हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु लिङ्खिम मोबाइल युट्युब च्यानलमा। सदा चाहिँ आज पनि मैले एउटा विशेष भिडियो ल्याएर उपस्थित भइसकेको छु। यो मेरो हातमा वान प्लसको नर्ड CE 5G मोडलको मोबाइल रहेको छ। यो मोबाइलमा चाहिँ तपाईको इयरफोन एक साइडमा मात्र सुनिन्छ, एक साइडमा सुनिँदैन भने यस्तो समस्यालाई कसरी हल गर्ने भन्ने बारेमा चाहिँ म तपाईहरूलाई यो भिडियोमा सिकाउने छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। मैले योभन्दा केही महिना अगाडि एउटा स्वामीको फोन को पनि यस्तै समस्याको बारेमा मैले भिडियो लगाएको थिएँ। त्यो भिडियो चाहिँ एकदम चाहिँ पपुलर भएको छ, एकदमै अडियन्सले रुचाएको छ त्यो भिडियो, जुन प्रब्लम धेरै फोनहरूमा आउँदो रहेछ, तर मोबाइल त्यो प्रब्लम चाहिँ हल गर्नलाई अलिकति गाह्रो हुँदो रहेछ। त्यही भएर मैले आज वान प्लसको नर्ड CE 5G मोडलमा पनि यस्तै समस्या आयो भने, आएको छ तपाईँको मोबाइलमा भने कसरी बनाउने भन्ने बारेमा यो भिडियोमा म तपाईँलाई दिनेछु है। सबैभन्दा पहिले तपाईँले मोबाइलको सेटिङ खोल्नुपर्ने हुन्छ। जुन इयरफोनमा एक साइड बज्दैन, जस्तै राइट साइड अथवा लेफ्ट साइडमा एक ठाउँ सुनिँदैन आवाज भने तपाईँले यस्तो समस्यालाई हल गर्नको लागि तपाईँले मोबाइल रिपेयरिङ सेन्टरमा लगिराख्नु पर्दैन। तपाईँले आफैले यो भिडियो हेरेर यो समस्यालाई चाहिँ हल गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला सेटिङ खोल्नु होला है। मैले सेटिङ ओपन गरिसकेँ। सेटिङ ओपन गरिसकेपछि तपाईँले सबैभन्दा पहिला यो फोनको चाहिँ सिस्टममा क्लिक गर्नुपर्ने हुन्छ है गाइज। सिस्टममा क्लिक गर्नुहोला। सिस्टममा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर सबैभन्दा टप अप्सनमा एक्सेसिबिलिटी भन्ने एउटा अप्सन देख्नुहुनेछ, त्यहाँनिर क्लिक गर्नुहोला है। ओके, यहाँनिर क्लिक गरिसकेपछि तपाईँ तल तल जानुहोला। यहाँ तल गएपछि तपाईँले यहाँनिर एउटा मोनो अडियो भन्ने अप्सन देख्नुहुनेछ, यो अफ नै हुनुपर्छ। अनि यो अडियो ब्यालेन्स भन्ने यो चाहिँ सबै फोनहरूमा सेम एउटै तरिकामा हुन्छ, तर पनि अप्सनहरू कता कता मिक्सिङ भएको हुन्छ। तपाईँको स्वामीको फोनहरूमा चाहिँ थोरै डिफ्रेन्स छ। तपाईँले माथि आई बटनमा क्लिक गरेर पनि तपाईँले हेर्न सक्नुहुनेछ। यो चाहिँ वान प्लसको फोन हो गाइज। यहाँनिर देख्न सक्नुहुनेछ अडियो ब्यालेन्स, यो बिचमा एउटा टिक रातो छ, यो चाहिँ लेफ्टमा पनि राइटमा पनि सुनिन्छ। मेरो फोनमा समस्या छैन, तर यो तपाईँको फोनमा यस्तो समस्या छ भने यो भिडियोबाट तपाईँले समस्यालाई समाधान गर्न सक्नुहुनेछ है गाइज। ओके, यो बिचको रातोलाई यसरी सार्न सकिन्छ। तपाईँले कुनै बेला आफ्नो मोबाइलको सेटिङहरू चलाउँदा चलाउँदै यो अप्सनमा गएर चाहिँ तपाईँले यो रातोलाई जताभावी यसरी राखिदिनु भयो भने तपाईँको इयरफोनमा आवाजमा चाहिँ समस्या हुन्छ है गाइज। ओके, यो तपाईँको यो बिचमा भयो भने तपाईँको लेफ्टमा पनि राइटमा पनि आवाज एकदम मजाले जान्छ। तर तपाईँको यो टिकलाई चाहिँ यहाँनिर साइडमा राख्नुभयो, राइट साइडमा लास्टमा राख्नुभयो भने राइट साइडको इयरफोनमा बिल्कुल जिरो, एउटा पनि आवाज सुनिँदैन, लेफ्टमा मात्र सुनिन्छ है। र तपाईँको यहाँनिर राख्नुभयो, लेफ्टमा लास्टमा राख्नुभयो भने तपाईँको राइटमा मजाले सुनिन्छ, तर लेफ्टमा चाहिँ जिरो आवाज है, आउँदैन आवाज। र तपाईँले यहाँनिर बिच उधी राख्नुभयो भने चाहिँ राइटमा एकदम मजाले सुनिने, लेफ्टमा चाहिँ थोरै थोरै मात्र सुनिने हुन्छ। यति नै हो तपाईँको वान प्लस फोनमा यस्तो समस्या तपाईँको एउटा इयरफोनमा आउँदैन भने चाहिँ तपाईँले यसरी समस्यालाई समाधान गर्न सक्नुहुनेछ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि लिङ्खिम मोबाइल युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको घन्टीलाई पनि बजाइदिनु होला, ताकि यस्तै यस्तै भिडियो तपाईँको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि। भन्दै आजको भिडियो म यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।